प्रतिनिधि सभाको निर्वाचन आउन अब 4 साता पनि बाँकी छैन। प्रतिनिधि सभाको निर्वाचन नजिकिएसँगै उम्मेदारहरू आफ्नो पक्षमा माहौल बनाउनको लागि आफ्नो क्षेत्रमा केन्द्रित भएका छन् भने मतदाता पनि कसलाई छनौट गर्ने र निर्वाचन हुन्छ कि हुँदैन र निर्वाचन भइहाले कसलाई छनौट गर्ने भनेर गाउँदेखि बजार र बजारका चिया पसलमा समेत छलफल गरिरहेका देखिन्छन्। आज हामी मतदाताहरूसँग कुराकानी गर्दै तपाईँ कस्तो उम्मेदवार छनौट गर्दै हुनुहुन्छ र चुनावको बारेमा तपाईँको धारणा के छ भनेर मतदातासँग कुराकानी गर्दैछौँ।
चुनाव हुनुपर्छ, सरल तरिकाले हुनुपर्छ, निष्पक्ष तरिकाले हुनुपर्छ र नयाँ शक्ति आएर देशको नेतृत्व गर्नुपर्छ। पुरानोबाट धेरै हेरियो, 30औँ 35औँ वर्ष हेरियो नि त, त्यही भएर पुरानोबाट केही आश छैन, नयाँ आएर नेतृत्व गर्नुपर्छ।
चुनावको बारेमा मेरो धारणा, चुनाव हुने सम्भावना कमै देखिन्छ, किनभने चुनावको चहलपहलै अहिलेसम्म देखिएको छैन है। त्यसमध्ये पनि अब हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको हौँ, राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भोट हाल्ने हौँ, तर भोट नै हुने सम्भावना देख्दैछु।
चुनाव हुनुपर्छ, देशको धेरै लगानी भइसकेको छ, चुनाव हुनुपर्छ। भएन भने जनविद्रोह हुन्छ। यत्रो ढुकुटी रितिसकेको छ, सब जनताको पैसा होइन, त्यस्तै खेर फाल्न पाइन्छ। चुनाव हुनैपर्छ।
चुनाव हुन्छ। अब अहिले 4 गतेदेखि मात्र प्रचार गर्न पाउनेछ, त्यसपछि प्रचार पनि हुन्छ, सबै हुन्छ, चुनाव हुन्छ। जो राम्रो उम्मेदवार हो उसलाई दिने हो।
हामीले नयाँ शक्ति भनेर मात्रै नयाँ पपुलिस्टका आधारमा भन्दा पनि एउटा चाहिँ राम्रो भिजन भएको र देशलाई चाहिँ भोलि शान्ति, सुशासन र न्याय र रोजगार, शिक्षामा चाहिँ राम्रो गर्न सक्ने चाहिँ नेतृत्वलाई हामीले छान्नुपर्छ भनेर चाहिँ मेरो धारणा छ।
दर्शकबिन, तपाईँले देखिसक्नुभयो हामीले मतदातासँग कुराकानी गरिसकेका छौँ र उहाँ अधिकांशले चाहिँ फागुन 21मा चुनाव हुन्छ कि हुँदैन भनेर शङ्का कायमै छ र फागुन 21मा जसरी पनि निर्वाचन हुनुपर्छ भनेर उहाँहरूले बताइसक्नु भएको छ। निर्वाचनको माहौल देशमा नजिकै रहेको अवस्थामा नयाँ दल र पुराना दलहरू अहिले गाउँ गाउँमा चुनाव प्रचार प्रसारका लागि गाउँ र बजारसम्म खटिरहेका छन् र पुराना दलहरू विशेष गरेर नयाँहरूलाई रोक्न चाहन्छ भने नयाँ आएका अनुहारहरू पुरानाको विरासत भत्काएर आफू सरकारमा बसेर रजगज गर्न चाहन्छन्। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा अधिराज राणाको साथमा ध्रुव रिजाल, काठमाडौँ।